So welcome to my new vlog. So अनि आज चाहिँ के कुरा गर्दैछु भने होइन, सो अनि म चाहिँ किरणकोबाट घर फर्किँदैछु, किनकि म हिजो बेलुका त्यहीँ गएको थिएँ, त्यहीँ सुतेको थिएँ होइन। सो त्यही भएर अनि अहिले चाहिँ म बिहान बिहान अब आफ्नै घरतिर फर्किनु पर्ने छ, किनकि आज सोमबार होइन, अनि नुहाइ धुवाइ नि गर्नुपर्ने छ, अनि यसो अलिअलि पूजापाठ होइन, अगरबत्ती सगरबत्ती बाल्नुपर्ने छ क्या। सो त्यही भएर फर्केको। अनि म जस्तो बेरोजगार कतिजना छ केटा हो कि म मात्र हो होइन? सो अनि बेरोजगारलाई थाहा हुन्छ होइन, बेरोजगारको कथा। सो त्यही हो केटा हो, घर जाँदैछु होइन, बाटोमा पुगिसकेँ म। अब एकछिनमा चाहिँ म घर पुग्छु होइन। यो उकालो छ क्या यो बाटो, अनि यो उकालो बाटोमा चाहिँ बोल्न नि स्या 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 हुन्छ यार केटा, लास्ट गाह्रो क्या। अहिले नै यस्तो भइसक्यो यार, भोलि पर्सि 80-90 वर्षमा झन् के हुने होला यार। गाह्रो छ केटा हो, मलाई गाह्रो छ यार। तिमीहरूलाई थाहा छ बेरोजगार हुनु पनि एउटा ट्यालेन्ट हो क्या केटा होइन। कसरी भने होइन, अब बेरोजगार भएपछि घरमा ल्याङ ल्याङ गर्छ नि त, अनि त नालायक कुत्ता कमिना काम नगरी बस्छस् यहाँ हुँ भन्छ नि त। सो अनि त्यो सुन्न सक्ने क्षमता हुनु पनि एउटा ट्यालेन्ट हो नि त। सो त्यही भएर मसँग चाहिँ त्यो ट्यालेन्ट अति बवाल छ। सो अनि यहाँनिर चाहिँ होइन ड्रागन फ्रुटको, त्यो चाहिँ ड्रागन फ्रुटको उयो हो क्या, बोट हो। यहाँनिर चाहिँ ड्रागन फ्रुट चाहिँ टन्नै छ, बोट चाहिँ टन्नै छ, तर फ्रुट चाहिँ अहिलेसम्म फलेको मैले देखाएको छैन होइन। सो त्यही हो केटा होइन। अझै पनि कतिजनाको स्टिल फेभरेट कन्भर्स क्या होइन, अझै नि कतिजनाको स्टिल फेभरेट नै होला क्या यो कन्भर्स चाहिँ। सो अनि कन्भर्सलाई चाहिँ यसरी पुस्नुपर्छ क्या, यसरी पुस्ने हिँड्ने हो क्या केटा हो। यति पुसेपछि हुन्छ यार, यति पुसेपछि सर्लक्क पुगेको भयो नि त। सो कतिजनाको स्टिल फेभरेट नै होला है अहिलेसम्म पनि यो। सो अनि अब चाहिँ म निस्केको बाहिरतिर होइन, अब यसो घुम्नु पनि पऱ्यो नि त। सो अनि आज चाहिँ म कता कता जान्छु होला होइन, सो I don't know होइन। सो अनि अब जता जता भए पनि त जान्छु म होइन, गएर भिडियो बनाउँछु नै होइन। सो अनि मेरो भ्लगहरू कस्तो भइरहेछ होइन, सो यसो कमेन्ट समेन्ट हान्नु पऱ्यो यार केटा हो, अलिक सेयर गर्नु पऱ्यो। खोइ त मेरो रियल फ्यान्सहरू कोही नै नहुने भयो होइन। सो अलिकति सपोर्ट गरिदिनु पऱ्यो होइन। अनि छिटोभन्दा छिटो हाम्रो च्यानलमा अलिक बढी अब मान्छे जोडिन पऱ्यो नि त, सब्सक्राइब गर्नु पऱ्यो नि त त्यसको लागि चाहिँ। सो त्यही भएर सबजनाले सपोर्ट गरिदिनु होला। सो अनि म चाहिँ अब बाहिर निस्किन लाग्यो। सो अब बाहिर निस्किन लाग्यो भनेर म कहाँ निस्किन लाग्यो भने मलाई पनि थाहा छैन होइन। सो म जहाँ पनि पुग्न सक्छु। सो त्यही हो होइन, अब म जहाँ पुग्छु त्यहाँ भिडियो बनाउँछु होइन। सो केटा हो त्यही हो। अनि आजभोलि त यस्तै भइरह होइन। सो अनि कामदाम पनि त्यस्तो विधि छैन, ठप्प हो होइन। सो अनि अब बेरोजगार भएपछि गाह्रो हुन्छ नि त। अब बेरोजगार म मात्र होइन होला, म जस्तै बेरोजगारीहरू धेरैजना होला होइन। सो सबजनालाई पीडा छ नि त। सो अनि 14 फेब्रुअरी आइसक्यो केटा हो, तिमीहरूको चाहिँ के छ प्लान होइन? सो अनि म चाहिँ अब तिमीहरूको चाहिँ के छ प्लान, म चाहिँ तिमीहरूकै गर्लफ्रेन्ड उडाउनेवालामा छु होइन। सो अब हेर है कसको गर्लफ्रेन्ड उड्नेवाला छ, सो I don't know होइन। जस म चाहिँ तिमीहरूकै गर्लफ्रेन्ड उडाउँछु, त्यसको लागि चाहिँ आनन्द भएर बसै केटा हो तिमीहरू। अहिलेदेखि नै तिमीहरूको गर्लफ्रेन्ड छ भने नि अलिक माया साया जताएर राख, नत्र फेरि म तिमीहरूको गर्लफ्रेन्ड उडाइदिन्छु नि। फेरि विचार गर, भ्यालेन्टाइन डे आउनु लागिसक्यो, फेरि म कपाल काट्न जानुपर्छ नि, फेरि सैलुनमा गयो भने फेरि सैलुनवाला दाइले फेरि मलाई खतरा ह्यान्डसम बनाइदिन्छ होइन। सो त्यही भएर नि म ह्यान्डसम भएपछि तिमीहरूको गर्लफ्रेन्ड फेरि मसँग फिदा भइहाल्छ नि त। सो त्यही भएर गर्लफ्रेन्ड चाहिँ बचाएर राखेँ केटा हो, फेरि तिमीहरूको गर्लफ्रेन्ड उड्ला नि। त्यही भएर अहिलेबाट नै तिमीहरूलाई मैले सचेत गराइरहेको छु होइन। सो तिमीहरूको फेरि गर्लफ्रेन्ड उड्ला नि केटा हो होइन, विचार गर, माया गर अलिक होइन, यसो घुमाउनु सुमाउन लिएर जा। फेरि मैले कपाल काटेर म हिरो भएर आयो भने फेरि तिमीहरूको गर्लफ्रेन्ड उड्छ नि फेरि केटा हो। सो है विचार गर। सो अनि केटा हो भन्दा भन्दै भ्यालेन्टाइन डे पनि नजिक आइसकेको छ है। कति 14 फेब्रुअरी भने होइन, आज त कति 30 फेब्रुअरी भइसक्यो त केटा हो। अनि के हो अब बच्चा बुच्चीहरूले चाहिँ अब भ्यालेन्टाइन डे मनाउँछ, अब हामी जस्तोले त अब सिधै बिहा गर्ने हो केटा हो, बिहा सिधै बिहा हानिदिने हो होइन। अब बच्चा बुच्चीहरूलाई को त 14 फेब्रुअरी के अरे चक्लेट डे, गाँड डे, गुलेटी डे हुने हो नि त। अब हामी जस्तो लेजेन्डलाई त पुरै सिधै बिहा हानेपछि बिहा हुने हो, हाम्रो लागि बिहा डे हुन्छ होइन। सो केटा हो त्यही हो, अब चाहिँ दाइको बिहा हुन लाग्छ। अब दुई खुट्टेसँग त नहुने भयो, अब चार खुट्टेसँग बिहा हानिदिनु लागिरहेको छु है। दुई खुट्टेले चाहिँ हेरेनन्, चार खुट्टेलाई चाहिँ अब मैले बिहा हानिदिनु लागिरहेको छु केटा हो। सो अनि अब बच्चा चाहिँ कस्तो जन्मिन्छ अब तिमीहरूलाई अब पछि थाहा भइहाल्छ होइन। दुईवटा खुट्टा दुईवटा जुत्ता समथिङ समथिङ मलाई निस्को भने चाहिँ तनाव होइन। जस्तो भए पनि अब हामीले बिहा हानिदिनुपर्छ केटा हो होइन। अब 14 फेब्रुअरीमा चाहिँ दाइको बिहा छ, को को आउने हो ल आओ है केटा हो। पुरै बिहा मनाउँदैछ तेरो दाइले, लेजेन्डले चाहिँ बिहा हान्छ 14 फेब्रुअरी चाहिँ बच्चा बुच्ची किड्सहरूलाई हो, दाइहरूको लागि चाहिँ बिहा हुन्छ है। सो अनि अहिले चाहिँ म कहाँ छु भने सिङ्गल ट्री जाने बाटोमा छु। सो अनि यो चाहिँ सिङ्गल ट्री जाने बाटो हो। अनि अहिले चाहिँ सिङ्गल ट्री जाने बाटो पुरै भत्काएर क्या पुरै बनाउँदैछ होइन। सिङ्गल ट्री चाहिँ यतातिर माथि हो। सो अनि यही बाटो जानुपर्ने हुन्छ क्या। सो अनि यो बाटो चाहिँ स्वयम्भूबाट तल आउने हो।
सो अनि यतातिर चाहिँ पुरै आर्मी क्याम्प छ होइन। सो अनि यो बाटो चाहिँ अहिले बनाउँदैछ अनि पुरै भत्काएर गाड गुलेटी भइसकेको छ क्या यो बाटो चाहिँ होइन। लास्ट अप्ठ्यारो छ यो बाटो हिँड्नको लागि। सो त्यही हो, जो सिङ्गल ट्री जाने बाटो चाहिँ यस्तो छ है केटा हो, यस्तो छ होइन। सो अनि यहाँबाट चाहिँ पुरै भ्यू देखिन्छ यता तलबाट चाहिँ होइन। सो अनि मान्छेहरू चाहिँ हेर्न आउने भनेको यही भ्यू हेर्न आउने हो होइन, यो भ्यू। सो अनि यहाँनिर चाहिँ पुरै आर्मी क्याम्प अनि बाटो चाहिँ यस्तो छ क्या अहिले अलिकति चाहिँ ढलान बनाइसकेको छ होइन। सो जानुपर्ने बाटो चाहिँ यहाँबाट जाने हो। अनि कहाँनिर हो भने सिङ्गल ट्री चाहिँ होइन। सो सिङ्गल ट्री चाहिँ उता माथि है केटा हो, उता माथि हो। यस जानुपर्ने बाटो चाहिँ यही हो। जस बाटो चाहिँ अहिले अफ रोड छ होइन, लास्टै अफ रोड छ। सो अनि केटा हो, तिमीहरूको आजको दिन चाहिँ कस्तो भयो होइन? जस मेरो चाहिँ आजको दिन बकवास भयो होइन। सो अनि आजको दिन चाहिँ लास्ट 15 दिनै लाग्यो होइन। सो त्यही भएर म आज कतै पनि गइनँ त्यस्तो विधि घुम्नलाई होइन। सो अनि अहिले चाहिँ म कहाँ छु भने बल्खुमा छु। सो अनि म चाहिँ अब घर जान लाग्यो होइन। सो अनि अब एकैचोटि बाटोमा भेट्नुपर्छ है केटा हो ल। सो अनि केटा हो होइन, अनि हामी पढे स्कुल चाहिँ यही हो, जनजागृति होइन। सो अनि अहिले चाहिँ म जनजागृति स्कुलको गेटमा छु होइन। सो अनि हामी पढ्दाखेरि चाहिँ होइन यहाँनिर चाहिँ यहीँबाट जान्थ्यौँ होइन। सो अनि यहाँ तल चाहिँ होइन हामीले उयो पढ्थ्यो क्या, इकोनोमिक्स पढाउँथ्यो हामीलाई होइन। सो अनि इकोनोमिक्स पढाउँदा चाहिँ दिना मिसले पढाउनु हुन्थ्यो क्या हामीलाई होइन। सो अनि लास्ट याद आयो क्या। सो अनि जनजागृतिको गेट देखेर चाहिँ होइन, सो अनि मलाई यहाँनिर यसो हेर्न नि मन लाग्यो क्या। यही थियो है यहीँ तल, अहिले त अँध्यारो रहेछ, नजाउँ होइन। सो अनि हामी चाहिँ यहीँ पढ्थ्यौँ। इकोनोमिक्स पढ्न आउँदाखेरि चाहिँ हामी यहाँ तल आउँथ्यौँ होइन। सो यहाँ तल पढाउँथ्यो अनि क्लास चाहिँ हाम्रो माथि थियो क्या। सो अनि इकोनोमिक्स पढ्न आउने बेलामा चाहिँ अनि कापी सापी बोक्ने, हिरो बनेर केटी जिस्काउँदै के हो के हो मैया हँ भन्दै आउँथ्यौँ होइन। तल आएर अनि एक पिरियड चाहिँ हामी इकोनोमिक्स पढ्थ्यौँ अनि माथि जान्थ्यौँ। सो अनि स्कुलमा चाहिँ बवाल मजा हुन्थ्यो क्या। फर्स्ट पिरियड चाहिँ जहिले पनि म सुत्थेँ, किनकि मलाई साइन्स टिचरदेखि यस्तो डर लाग्थ्यो क्या होइन। सो त्यही भएर म पढ्नै सकिनँ क्या। साइन्स पिरियड चाहिँ म कहिल्यै पढिनँ क्या। अनि म सुत्दिन्थेँ फर्स्ट पिरियड चाहिँ, अनि अरू पिरियड चाहिँ पढ्थेँ होइन। सो त्यही हो। अनि स्कुलमा चाहिँ ए मजा थियो नि त, अब स्कुलको हिरो हिरो होइन, अलिक हुन्छ नि अब हिरो हिरो फिल लाग्थ्यो क्या त्यो बेलामा। अनि ए त्यही माथि सबले मलाई अब क्रस क्रस यहाँ हुँ भन्थ्यो होइन। सो अनि त्यो भएर लास्ट मजा लाग्थ्यो क्या स्कुल पढ्न आउनु पनि। अनि फेरि म फेरि हिरो बनेर आउने क्या स्कुल चाहिँ, कपाल सपाल उठाएर ठाडो बनाएर होइन। अनि फेरि म केटी चाहिँ कोही पनि नजिस्काउने, सबलाई म बहिनी भन्थेँ क्या, बहिनी है, आफूभन्दा जुनियरलाई चाहिँ बहिनी भन्थेँ। 10 क्लासमा पुगेपछि चाहिँ होइन, म 9 र 10 पढायो स्कुलमा चाहिँ। 9मा चाहिँ पहिला चाहिँ म 9मा हुँदा चाहिँ अरूलाई तिमी तिमी भन्थेँ होइन। अनि 10मा पुगेपछि सबलाई म तपाईँ भन्न लाउँथेँ क्या, दाइ हो तेरो यहाँ हुँ भनेर थर्काउँथेँ क्या होइन। अनि त्यो स्कुल आउँदाखेरि चाहिँ बवाल मजा लाग्यो क्या मलाई होइन। सो यहाँनिर आइसकेपछि चाहिँ खतरा पहिला पहिलाको याद आयो होइन। बिहान बिहान कोचिङ पढ्न आउँथ्यौँ अँध्यारोमा होइन, जाडोमा चुचु चुचु भन्दै होइन। सो अब त त्यसरी पढ्न आउन नि पाइएन नि त। सो जे भए पनि मजा लाग्छ पहिला पहिलाको यादहरू हुँदा होइन।